नेपालमा भएका सबै प्रजातान्त्रिक आन्दोलनमा साक्षी बसेको काठमाडौँको केन्द्र भागमा रहेको यो खुला मञ्च, जहाँ 2007 साल पछिका सबै राजनीतिक, आर्थिक तथा सामाजिक रूपान्तरण अभियानका सयौं श्रृङ्खला जोडिएका छन्। राजनीतिक भाषण, घोषणा, असन्तुष्टि, आक्रोश, आश्वासन र चुनौती सुनाउने खुला मञ्चको चौरमा अस्थायी रूपमा पुरानो बसपार्क स्थानान्तरण गरिएको 2 वर्ष नाघेको छ। बसपार्क सरेपछि सार्वजनिक सम्पत्ति अतिक्रमण गर्ने गिरोहले आसपासको जग्गा कब्जा गरेर सटर तथा अस्थायी संरचना बनाएर भाडा उठाइरहेको छ। पसल, टिकट काउन्टर, बसपार्क, सुरक्षा पोस्ट, होटल जस्ता संरचनाले खुल्ला मञ्चको दक्षिणी कुनामा रहेको राजनीतिक भाषण सुनाउने मञ्च वर्षौंदेखि सुनसान छ। स्थानीय बासिन्दाका लागि घाम ताप्ने, साथीभाइ भेट्ने तथा बालबालिकाले मनोरञ्जनका लागि खेल्ने यो चौर खुल्ला बनाउनेतर्फ कसैले ध्यान नदिएको सर्वसाधारणको गुनासो छ।
यो भनेको हामी सम्पूर्ण 3 करोड नेपालीको सम्पत्ति हो। यसरी चाहिँ भनौँ न एउटा संस्थाले भन्नु पर्यो, यो अब यसरी अतिक्रमण गरेर चाहिँ राख्दाखेरिमा साह्रै दुःख चाहिँ लाग्छ। गर्न नहुने यो राज्यले चाहिँ हेर्नुपर्ने हो, राज्यलाई पक्कै थाहा छ र यहाँका मान्छेले कर तिरेका छन् सबैले। त्यो कर राज्य कोषमा जान्छ जाँदैन अब त्यो पनि थाहा छैन। र अझ म त के भन्छु भनेदेखि यो जुन अहिले बस पार्क बनाइएकोलाई खुल्ला गरेर पहिला जे जस्तो थियो त्यस्तै बनाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
विनाशकारी भूकम्पका बेलामा हजारौं नागरिकले आश्रय लिएको खुला मञ्च केही समय यता कुरूप छ। अस्तव्यस्त पार्किङ, जथाभावी बनेका अस्थायी संरचना, ठेकेदारको निर्माण सामग्री तथा फोहोरको डंगुरले खुला मञ्च कुरूप बने पनि स्थानीय सरकार र स्थानीय प्रशासनको भूमिका शून्य छ। काठमाडौँ महानगरपालिकाले 2 वर्षभित्र साबिकको पुरानो बस पार्कमा आधुनिक भ्यू टावर बनाउन ठेकेदारलाई जिम्मा दिए पनि 4 वर्षदेखि भ्यू टावर अलपत्र छ। त्यही जग्गामा तीनधारा पाठशाला बनाइरहेको चिनिया ठेकेदारले पनि खुल्ला मञ्चभित्रै निर्माण सामग्री थुपारिरहेको छ। यो अवस्था आउनुमा को जिम्मेवार छ त?
हामीले त मतलब मेयरजीलाई पनि पत्र पठाएको छु, कार्यकारीले पनि पठाएको छु, यसको चाहिँ नि मतलब चाहिँ नि समाधान गरिदियो भनेर पठाएको छु। तर उहाँहरूको पनि के छ चालाबाला त्यो चाहिँ नि हामीले थाहा पाइराखेको छैन। सिडिओले पनि थाहा छैन। अब यस्तो मतलब सरकारले पनि त मतलब अलि बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो नि। त्यो ठाउँ त यस्तो किसिमको चाहिँ नि मतलब दुर्दशा भइराखेको छ कि अब गाडीबाट ओर्लिन्छन्, बुढाबुढी आउँछन्, बस्ने ठाउँ छैन।
राणा तथा पञ्चायती कालमा समेत संरक्षण गरेर राखिएको खुल्ला मञ्च अतिक्रमणमा परे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुरै बेखबर छ।
अब सार्वजनिक स्थलमा आवागमन असर पर्ने गरी, पार्किङमा असर पर्ने गरी स्वीकृति दिने कुरै भएन। जहाँसम्म पहिला तपाईँले भनौँ न गृह मन्त्रालयको इनिसिएसनमा नगरपालिकासँग समन्वयमा टहराहरू हटाएको हो। पक्कै पनि हाम्रो स्वीकृतिमा अब त्यसरी अब भनौँ न बस पार्कमा मान्छे टहरा बनाउन दिने भन्ने त कुरै भएन। के छ त म बुझ्छु। अब।
काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्कमा 21 तले भ्यू टावर सहितको व्यापारिक भवन बनाउने निर्णय गरेपछि खुल्ला मञ्चमा अतिक्रमण सुरु भएको हो। यही मेसोमा आधा भागमा बस पार्क बनेकोमा खुल्ला मञ्चको बाँकी जग्गा वीर अस्पताल र दरबार हाई स्कुललाई दिइएको हो। त्यस यता खुल्ला मञ्च जनताका लागि बन्द भयो भने माफियाहरू मालामाल बने। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र विकल श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।